वर्ष 25-30 वर्षपछि जाँदैछु। रातो हो। तपाईँहरूलाई रमाइलोसँग लानेछु मेरो घर, ओके? र तपाईँहरूलाई हलेसी र तोयामा खेमाको दर्शन गर्छ। यस हलेसी थान्की, हलेसी थान्की, हलेसी थान्की।
खोटाङ जाँदैछौँ हामी।
ल बाई बाई, thank you. ल बस। के लाग्छ? र एक्ज्याक्टली चाहिँ हामी उता बुइपातिर जानुपर्ने। त्यो अरूले भए त कुटाइ भेट्थ्यो, अब दाजुलाई हात हाल्छ। उहाँले हिजो चाहिँ पाइलट हो, उहाँ यताउता लगेर यता झार्नुभयो। अब म तपाईँहरूलाई सुरक्षित मेरो घरतिर झार्छु।
अवतरण गराउने है।
सिटको बेल्ट बाँध्नु होला, आउनुहोस्। यशपाल राईको छोरी भन्ने अब छोरीसँगै इन्टरभ्यू पुरा जाला जस्तो भयो।
यतिकै झ्याप्प खाइदिने हो यो तरिकाले।
डुक्कु। जति बेला मेरो डल्ले खोर्सानीको चर्चा हुन्छ, उहाँको गीत हाइलाइट भइरहेको हुन्छ। आउनुहोस्, ऊ मारेको छ भन्नुहोस्।
राजेश दाइ, उहिले कोदो काट्नु भयो कि भएन?
छ, काटेको छ। बाई the way, विश्व लिम्बूको कुरा गऱ्यो, विश्व लिम्बू र सुरक्षा भट्टराई चाहिँ गाडीमा प्लेनमा अटेन।
दाइ, ज्यादा कसलाई मिस गर्नु भएको छ, सुरक्षा कि विश्वजी?
भाइ
एकजना।
यो त धर्म सङ्कट भयो, त्यस्तो भनौँ न।
एकजना मात्रै छान्नुहोस्।
व्याख्या गर्न पाइँदैन, व्याख्या गर्न पाइँदैन तपाईँ।
एकजना मात्रै छान्नुहोस्।
दायाँ बायाँ हातहरू सुरक्षा
होइन, एकजना मात्रै छान्नुहोस्। फ्याट्ट भन्नुहोस् न राजेशजी।
पनि प्यारी हो, विश्व प्यारो हो।
होइन,
व्याख्या गर्नुहोस् न हजुरले, व्याख्या नगरिकन भन्नुहोस् न, भन्नुहोस्।
फ्याट्ट भन्नुहोस्।
भरे आउनु होला बिहामा है हजुर। म चाहिँ खान्छु। स्वागत छ साथी, स्वागत छ। घर हो यो, र यहाँ अब आफन्तहरू आउनुभएको छ। एकदमै फुल एक्साइटेड छु।
सपरिवार कति वर्षपछि गाउँमा दादा?
सपरिवारपछि धेरै वर्षपछि अब यस्तै छ।
के के कुरा याद आउँछ दादा यहाँको?
दादा आँखा रसाइहाल्छ कि
घर खै के हो के हो, यस्तो घर आउनु पाइँदैन।
दादा अलिकति यता।
आइरहँ भन्दा पनि सकिँदैन। यति बेला बिहान बिहान अब स्कुल जाने याद आयो। अनि यो गेट देखिरहँदा यस्तो गेट हामी बनाउँथ्यौँ। यो चाहिँ माथि लेकबाट ल्याउनुपर्छ, यो धुपी सल्लाह भन्छ। हाम्रो माननीय प्रतिनिधि सभा सदस्य हुनुहुन्छ पिके राई, अनि हाम्रो वडा नम्बर 9 का वडा सदस्य हुनुहुन्छ हाम्रो श्रीराम राई भाइ आउनु भएको छ। मेरो कान्छा बाजेको छोरा हुनुहुन्छ, अनि यहाँ काइँला बाजेको नाति, म जेठाको नाति, अनि राई अनि उहाँ पनि प्रधान पञ्च हुनुहुन्छ।
नमस्कार भाइहरू।
पहिले प्रधान पञ्च हुनुहुन्थ्यो प्रभुराम राई, युके पनि बस्नु भएको छ।
बेला
ए यस्तो छ, यो पिस्नु कुनै पनि ठुलो कुरा होइन।
होइन दादाले यहाँनिर पुरा
यो चाहिँ
ए आँखामा दल्यो, अब आँखामा अब।
यो होइन, उहाँले भन्नुभयो, मलाई यो थाहा छ, मलाई म यही गाउँमा हुर्केको हो। डल्ले खोर्सानीको अचारबाट तपाईँहरूलाई पहिले भाउजू
तपाईँहरूलाई स्वागत छ।
युकेबाट यो बनाएको हो, यो तर घरभित्रको अर्को हुन्छ।
हस् दर्शन। धन्यवाद, बधाई छ। ल ल ल ल, पत्रकार साथीहरूलाई पनि बधाई।
धन्यवाद।
गाउँमै बढ्नु भनेको अब हेरौँ के छ।
होइन, यो पालि चाहिँ कति
कति वर्षपछि
ए गाउँ छोडेको त 14 वर्ष भयो।
वर्षपछि
हुनुपर्ने कुरा चाहिँ भएको छैन। भावनामा चाहिँ यति धेरै भएको जस्तो लाग्छ। भावनामा अत्यन्तै धेरै विकास भएको छ। भावनामा को भन्दा को कम छ, तर व्यवहारमा चाहिँ कमै भइन्छ, कुनै भइन्छ भन्ने लाग्छ मलाई।
लाग्यो नातिको शुभ विवाहमा आउनु पर्दा बाबुहरू।
अहिले पनि बुढा भए किन रुन्छु भने छोरी भन्छस् त्यसरी संवेदनशील, साँच्चै नै तेरो छोरीसँग त्यस्तो पो गरे भए गौरव गर्थे भन्ने लाग्छ क्या। अनि ए छोरी बिहा गरेर अनि त्यसपछि छोरी र छोरामा केही फरक छैन, त्यो चाहिँ यसपालि छोराले सुरुवात गर्छ भन्नेमा म पूर्ण भरोसा।
मिस भयो
के मिस भयो दादा?
फुपू फुपाजु हो हाम्रो फुपू, यहीँ जन्मिनु भएको, अस्ति युकेमा बित्नु भयो। त्यही भएर
चैतन्य जति।
होइन, फुपूको याद आयो क्या। फेरि किन एक्लै बसिरहनु भएको झन् के अब? फुपू त कति वर्ष पुग्नु भयो?
76।
फुपू प्रताप यो चाहिँ यो हाम्रो यो घर हो, यो भग्ना यही घर हो। हामीले उठाएको।
तिमी गीत गाएको त रेडियोमा त म रुन्छु धुरी सुनेर त त्यता हुन्छ त कोही कोही बेला के के काम परेको बेला त बाबु रुन्छु म त।
पछि हिजो
हुँदैन, खुट्टा
मै बरु ढोक्छु। ल खानु अब के यस्तै छ।
धेरै छ बाबु, धेरै छ।
मलाई उल्टो माग्नु आउँछ अरे अब त्यस्तो। आउनुहोस् ल, मार्नु नजाऊ, तपाईँहरू तलतिर म देखाउँछु, आउनुहोस्। दुईटा राँगा, यो दुईटा सुँगुरको साले हो, सुँगुरको
होइन, राँगाको
होइन, सुँगुरकै सुँगुर भन्दै थियो यहाँ प्रभातले, बेइज्जतै गरिसक्यो।
दाइ चलाउँ न यो, तपाईँ यहाँनिर आइसकेपछि त आफ्नो घरको बिहेमा भतिजोको बिहेमा चलाउनु परेन त। अब दाइले यहाँनिर चलाउनु हुँदैछ। यो कति केजी होला यहाँनिर? लगभग
यहाँ तपाईँको 70-80
केजी मासु चाहिँ पकाउनु हुँदैछ, तर बच्चामा अलिकति
धुवाले। उहाँलाई अलि आइडिया। अब खानपिनमा लागौँ। काकाहरू पनि खटिरहनु भएको छ।
हेरौँ।
काकाको
मान्छे पनि त हुनु पर्यो।
Thank you, thank you, thank you.
वाह।
Happy birthday to Vishal. Mobile.com.
जो पहिला हामीले बनाएको यो शुभ कार्यको लागि बनाएको चोखो जाँड, यो हाम्रो जाँड हो, यो जाँड हो। यताभित्र हाम्रो जाँड छ, एकदम चोखो छ। यो कसैले हामीले अहिले चलाउँदैनौँ। पहिला पटक हामीले हाम्रो चुला, हाम्रो आदरणीय दाजु रत्न राईको चुला 3 चुलामा चढाउँछौँ र उहाँको यो चुलामा मुन्दुम अनुसार उहाँ चाहिँ दाजुको नाम गरिन्छ। दाजुको पितृको नाम, उहाँलाई राखिएको नाम, माछक्माको नाम राखिन्छ। र त्यो सोलीमा यहाँ देखिरहनु भएको छ, सोलीमा यो वाबु थापिन्छ। त्यो वाबुमा चोखो जाँड पहिला थापिन्छ र यो चाहिँ हाम्रो माछक्मालाई चढाइन्छ। आदरणीय दाजुको नाममा छ, पितृ रत्न राई पूर्व सभापति उहाँको। अनि यो आजको दिन चाहिँ पितृलाई सुनाएर नातिको शुभ कार्यमा आशीर्वाद प्राप्त गरौँ भनेर हामीले चाहिँ आशीर्वाद माग्छौँ, हाम्रो पितृहरूलाई सम्झिन्छौँ र हाम्रो कार्य यहाँबाट सुरु हुन्छ। यो चाहिँ सरुवा भन्छ जाँडलाई, हामी सरुवा जाँडबाट स्वागत गर्छौँ। अनि अर्को पार्ट छ हामीसँग रक्सी, त्यो चाहिँ कोदोको रक्सी। हामीसँग अरू ब्रान्डहरू पनि छ, तर हाम्रो अझै लोकल ब्रान्ड कोदोको रक्सी, लोकल ब्रान्ड, हाम्रो संस्कारको ब्रान्ड। त्यो संस्कारको ब्रान्डबाट हामी सुरु गर्छौँ। र हाम्रो अब भन्नुहोस्, अब देशैमा चर्चित गायक राजेश पालको भतिजो एडविन राईको शुभ विवाह हुँदैछ। त्यसले गर्दा पनि गायक पनि आउनुभएको छ हाम्रो भतिजो राजेश पाल राई। र यो सु अवसरमा तपाईँहरूले मिडिया मार्फत पनि हाम्रो संस्कार संस्कृतिलाई उजागर गरिदिनुहोस्, म हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो दाई आदरणीय रत्न राईको माछक्मामा चढाएपछि यहाँहरूलाई पनि यो स्वागत गर्छौँ हामीलाई।
त्यसपछि सबैलाई
अहिले मिल्छ
यो पहिला माछक्मामा चढाउँछौँ, दाजुको माछक्मामा, अनि तपाईँहरूलाई यो चल्छ। धन्यवाद।
दाजुभाइको भिडन्त बुवा मम्मीलाई राखेर हामी चाहिँ उभियौँ त त्यसो भए।
त्यो गर्नु बडाबडीलाई कुर्सीमा राख्नु, गरेर
बुवा मम्मी राख्नु, बुवा मम्मी राख्नु हामी पछाडि हामी त तलबाट साइड दरवाजा पुर्याउनु राख्नु।
ल ल ल, तपाईँहरूको यो छुट्टै भान्सा। ल हेलो सबैजना, हजुर नमस्कार हजुर। ल ल ल ल, बियर बियर बियर।
म दर्शक नमस्ते भन्नु चाहन्छु। म सिक्किममा धेरै बसेको थिएँ। एक त राजेश पाल राई आउनु भएको थियो भनेर चाहिँ भन्दा चाहिँ म पनि त्यहाँनिर धेरै हुटिङ मचाएको थिएँ। म श्री बहादुरको छोरा, यहीँ तपाईँ हामी एउटा नातेदार मान्छे हजुर। कुरा प्रश्न विचार प्रधानमन्त्री आउँदा हामी रमाउँदैनौँ, हजुर आउनुभयो, एउटा गायक एउटा नाता मान्छे हजुर। म चाहिँ त्यो नेतालाई होइन, म गायककारलाई धेरै म सम्मान गर्न चाहन्छु।
काका काका मसँगै बाजे, काका सँगै पढेको छोरी हेर्ने हो यसकै हाई हुन्छ। म यहाँ भात खोइ, यहाँ भात खोइ, यहाँ भात खोइ, ल्याउनुहोस् यहाँ भात थप नि।
यसपालि बिहे गर्नुपर्छ।
होइन मामा, एकछिन मामा, पाएको छैन त्यो।
पाएको छैन।
त्यहाँ छ मामा।
खै अर्को सुपालो त्यो खान्छस् कि परको होला त्यो?
ल अलिकति यतातिर हाल्नु।
अब भयो न त्यति
अलि रेला बन्द, अलि रेला।
पाकेको छैन त्यो हड्डी।
पाकेको छ।
होइन मरद खोइ त।
साथीहरू टिकटक चाहिँ
दादा दादा अफिसियल क्यामेराहरू यतातिर छ अरे।
होइन, मेन क्यामेरा,
मेन क्यामेरा भइसक्यो त।
मेन क्यामेरा यहाँ छ।
यो चाहिँ अब यस्तो छ।
यस दाइ, अब चाहिँ
चिज चाहिँ हो नि त।
चिज के हो भनेदेखि
मसी चाहिँ भेटाएको।
मसी बल्ल।
हामी परिवारका सबै दाजुभाइ यहाँ उपस्थित भएका छौँ र यो अवसर सुखद क्षण छ। हाम्रा
जति पनि यहाँ
बाजे बजू, काका काकी र बेहुला बेहुली अथवा हामी समग्र परिवार र समग्र हामी दाजुभाइ रसङ हेचा रसिङ र हचा परिवारको तर्फबाट यहाँहरूप्रति हामी मुरी मुरी हार्दिक आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छु। अगाडि प्रस्तुतिको निम्ति म अनुरोध गर्छु। आशीर्वाद छ, यही आशीर्वाद शुभेच्छाको कारणले पनि र आत्मीय दाना आँसु बर्सिएका हुन्।
तपाईँ आउनु भएरै रुनु पर्यो। म खासमा स्टेजमा आएको यस्तो हो कि होइन? प्रभुराम अङ्कल आन्टी युकेबाट आउनु भएको छ। मैले मेनली मिनामा फुपूलाई मिस गरेँ। यो मलाई बोक्नुहुन्थ्यो मिनामा फुपूले।
दिक्तेल बजार कान्छी दिक्तेल बजार, यो राजेशलाई कसैले लगाएन नजर। दिक्तेल बजार, दिक्तेल बजार, मेरो छोरा राजेशले कसैले लगाएन नजर। गीतै गाएन कान्छी गीतै गाएन, राजेशको लागि कसैले जुवान खाएन। गीतै गाएन कान्छी गीतै गाएन, किङ राजेशको लागि कसैले जुवान खाएन। के भने हौ?
यो सकिन्छ मसाले बुढा छ है, सकिँदैन बा, सकिँदैन होइन, सकिँदैन। बाप नहुने भर्खर खुलो भनेको होइन, साङ्गीतिक यात्रा खुलो भनेको होइन। अनि ल जाउँ त।
83 वर्षको मान्छेले गीतै गाउँदैछ कान्छी गीतै गाउँदैछ। एडमिनको जस्तो दिन अब राजेशको आउँदैछ। एडमिनको जस्तो दिन अब राजेशको आउँदैछ। म पनि कालो छोरा पनि कालो, बल्ल बल्ल राजेशको आउँदैछ लौ पालो। बल्ल राजेशको आयो पालो।
Thank you, Baba.
सोल ढोल सोल,
त्यति मात्र
सोल ढोल सोल।
आज त निन्द्रा लाग्ने कुरै छैन काकीज्यू। 5।